नमस्कार यहाँ सबैजनालाई। आजको यस भिडियोमा मैले विशेष गरी हाम्रो विद्यालयको IEMS लाई कसरी अपडेट गर्ने भन्ने सन्दर्भमा सानो एउटा भिडियो लिएर आएको छु। अहिले हामीले विद्यालयमा सञ्चालन गरिरहेको, प्रयोग गरिरहेको IEMS चाहिँ ओल्ड भर्जनको छ। तसर्थ अहिले भर्खरै शिक्षा विभागले पुरानो इमिसलाई नयाँ इमिसमा कन्भर्ट गर्ने, अपडेट गर्ने त्यो खालको हामीलाई चाहिँ अप्सन प्रदान गरेको छ। तसर्थ अहिले इमिस अपडेट गर्दाखेरि हामीले सबैभन्दा पहिले दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो चाहिँ हामीले चाहिँ हाम्रो ओल्ड इमिसलाई न्यू इमिसमा कन्भर्ट गर्ने र त्यस पछाडि गएर त्यो कन्भर्टेड इमिस फाइलमा काम गर्ने र काम गरिसके पश्चात अहिले अपलोड गर्ने पनि नयाँ तरिका छ। म यो भिडियोमा यहाँलाई प्रस्तुत गर्ने नै छु। अब मैले एउटा कुनै विद्यालयको इमिसलाई मैले हेर्दैछु। iemis.doe.gov.np type गर्नुहोस्। ल, मैले एउटा कुनै विद्यालयको इमिस आइडी, यो स्कुलको आइडी मैले हालेँ, पासवर्ड पनि मैले हालेँ यहाँनिर। म यसलाई लगइन गर्दैछु। यो लगइन यहाँले देख्नु भएको छ, यो शङ्करेश्वर स्कुल जखनीको रहेछ। अब पहिला हामी के गर्थ्यौँ, एक्सेल फाइल सुरुमै डाउनलोड गर्थ्यौँ, त्यहीँ काम गर्थ्यौँ र अपडेट गर्थ्यौँ। अब अहिले चाहिँ सबभन्दा सुरुमा हाम्रो कम्प्युटरमा हामी विद्यालयलाई पनि यो इमिसलाई कन्भर्ट गर्ने, पुरानो इमिसलाई नयाँ इमिसमा कन्भर्ट गर्ने त्यो खालको प्रावधान हामीलाई दिएको छ। तसर्थ यहाँले ध्यान दिनुहोला, ठिक तल प्रोफाइलभन्दा माथि old EMIS to new EMIS converter भन्ने छ। यसलाई डाउनलोड गरेर राखिहाल्नुहोस्। यो इमिस कन्भर्टर टेम्प्लेट भनेको छ, डाउनलोडमा क्लिक गर्नुहोस्। यो डाउनलोड हुन कति पनि बेर लाग्दैन, यो 15 सेकेन्डमा डाउनलोड हुन्छ। 15 सेकेन्डमा डाउनलोड भइसके पछाडि यो तपाईँको कम्प्युटरको सी ड्राइभमा डाउनलोड भएको छ। मैले धेरै नै डाउनलोड गरिसकेको छु, तर यो धेरै पटक डाउनलोड गर्दाखेरि यो अब इम्पोर्टर 1 2 3 आउँछ। त्यो 1 2 3 ले काम गर्दैन, तसर्थ एक पटक मात्र डाउनलोड गरेको त्यो ओरिजिनल सुरुमा गरेको इम्पोर्टरले मात्र काम गर्ने हुन्छ। यो कुरालाई ध्यान दिनुहोला। अब म भ्यू एक्सेलमा गएर मेरो 77को इमेजलाई मैले डाउनलोड गर्छु। जस्तै मैले डाउनलोड गर्दैछु, डाउनलोड भयो। अब म मेरो कम्प्युटरको सी ड्राइभमा गएर डाउनलोडभित्र यो जखनीको, मावि जखनीको यो मैले चाहिँ डाउनलोड गरेको छु। यसलाई म फोल्डरमा गएर हेर्छु। अब यसलाई मैले के गर्नुपर्छ भनेदेखि यो जिप फाइल हो, यसलाई मैले एक्सट्र्याक्ट गर्नुपर्छ। मैले यसलाई एक्सट्र्याक्ट गर्छु। म यो एक्सट्र्याक्ट गरिसके पछाडि यो मेरो फाइल अब फोल्डरमा आयो। मैले यहाँलाई अगाडि नै निवेदन गरिसकेको छु। मसँग एउटा यहाँ इम्पोर्टर भन्ने फाइल छ, थुप्रै इम्पोर्टर भइसक्यो। मैले इम्पोर्टर मात्र म गर्छु। यो इम्पोर्टर भन्ने फाइल छ, मैले सर्च गरेर खोजेँ, यसलाई खोल्दैछु म इम्पोर्टर। अब यो इम्पोर्टरले चाहिँ के गरिदिन्छ भनेदेखि हाम्रो यो पुरानो इमेजलाई नयाँ इमेजमा चाहिँ यसलाई कन्भर्ट गरिदिन्छ। तसर्थ यहाँले यो इम्पोर्ट भन्ने बटनमा क्लिक गर्नुहोला। अब यो डाउनलोडभित्रै मेरो के छ भनेदेखि शङ्करेश्वर जखनी यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले फोल्डरभित्र ओपन गरेँ, यो फोल्डरभित्र फाइल छ पुरानो, यो 77को 3.0 भर्जनको फाइल छ। यसलाई म अब कन्भर्ट गर्दैछु। अब यो इम्पोर्टरले यसलाई कन्भर्ट गरिदिँदैछ, हेर्न सक्नुहुन्छ यहाँले। त्यही 15 सेकेन्ड जति लाग्छ यो कन्भर्ट हुनलाई। ल, यो अब चाहिँ शङ्करेश्वर उच्च मावि जखनीको यो कन्भर्ट भइसकेको छ। अब देख्न सक्नुहुन्छ अलिअलि परिवर्तन यहाँले यहाँ भएको छ निश्चित रूपमा देख्न सक्नुहुन्छ। यो यसको ड्यासबोर्ड यस्तो पहिला थिएन, अलिकति यसमा परिवर्तन भएको छ। अब यसलाई काम गर्ने चाहिँ हामीले गत साल जसरी काम गरेका थियौँ त्यो अनुसार नै काम गर्ने हो। तर काम गर्दाखेरि सबभन्दा सुरुमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यो विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भरेका सबै विवरण मेरो रोमा भरेको, यसमा भरेका सबै विवरण सही छन्, अन्यथा भएमा कानुन बमोजिम सौला बुझौँला भनेर। अब यसरी हामी गर्न सक्छौँ।
यो पब्लिक प्राइभेट यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब हेड टिचरको नाम मैले एकछिनको लागि फर इक्जाम्पल ल लीला शर्मा 98, ओके ल म भर्दैछु एकछिनको लागि, मैले मेरो नाम राखेँ। ल यो मैले इक्जाम्पलमा त दिएको है। यसरी जसले भर्ने हो उहाँको पनि चाहिँ हामीले चाहिँ मोबाइल नम्बर हाल्नुपर्छ, हेड टिचरको वास्तविक नाम हाल्नुपर्छ। मैले अहिले यत्तिकै एउटा नाम दिएँ अनि फाइनली अग्री गर्नुपर्छ। यसो गरिसके पछाडि तपाईँले अब के गर्न सक्नुहुन्छ भने यो 5.0 भर्जन इमिसमा अब काम गर्न सक्नुहुन्छ। अब यहाँनिर हामी क्रमशः विद्यार्थीहरूलाई अपडेट गर्दै गर्छौँ। अब यदि नयाँ विद्यार्थी छ भनेदेखि नयाँ विद्यार्थीलाई हामी एड गर्छौँ। यो कुरा यहाँलाई जानकारी भएकै कुरा हो। यहाँबाट गएर हामी यसपालि भर्ना भएका विद्यार्थीलाई एड गर्न सक्छौँ। यसलाई मैले एकपटक सेभ पनि गर्छु यो फाइललाई। अनि हामी के गर्छौँ भनेदेखि क्रमशः गत साल जस्तै विद्यार्थीहरूलाई अपडेट गर्छौँ। यहाँ एउटा सानो सूचना छ, कक्षा एक कक्षाको विद्यार्थीलाई पास गर्नु पर्ने तर पास एन्ड ट्रान्सफर गरियो भने त्यस्ता विवरण मिलाउन एडिटमा जाने, धेरैले अपडेट गरेर झन समस्या बल्झाउने गरेका छन्। ल यो कुरालाई पनि यहाँले ध्यान दिनुहोला। अब हामी क्रमशः अपडेटमा जान्छौँ। अपडेटमा हामीले मार्क्स अपडेट गर्छौँ। यो मार्क्स अपडेट गर्दाखेरि कति सालको भन्दा हामीले अब 77को मार्क्स अपडेट गर्नु पर्यो। अब क्लास मैले 1 छाने, यो मार्क्स अप्सनमा मैले थ्योरी प्लस प्र्याक्टिकल, हामी अल्फाबेटिकल अर्डरमा पनि अहिले चाहिँ यसरी मार्क्स अपडेट गर्दाखेरि अझ बढी सजिलो हुने हामीले चाहिँ त्यो पाउँछौँ। मैले एउटा कुनै थ्योरी मार्क्स छाने, अपडेट। अब यहाँ देख्न सक्नुहुन्छ यो अल्फाबेटिकल अर्डरमा यसरी आएको छ। अब यहाँ चाहिँ मैले विद्यार्थीको मार्क्स अपडेट गर्छु र अपडेट गरिसके पछाडि यसलाई अनि फाइनली फेरि सबै विद्यार्थीको अपडेट गरिसके पश्चात अनि त्यसपछि छात्रवृत्ति हाल्छु म। त्यस पछाडि गएर क्लासको चाहिँ मैले चाहिँ प्रमोसन गर्छु 1को लागि 2मा, 2लाई 3मा। तर त्यसको लागि चाहिँ सबभन्दा सुरुमा हामीले गर्नुपर्ने काम चाहिँ यहाँ हेर्छौँ हामीले, जस्तै यो कुरालाई एकदम ध्यान दिनु होला। यो यसले यही सूचना दिएको छ, यो मार्क्स अपडेट गर्ने, स्कलरसिप अपडेट गर्ने र क्लास अपडेट गरिसके पछाडि मात्र यसलाई हामीले अपडेट हुन्छ। र अन्त्यमा एउटा मैले अर्को पनि जानकारी यहाँलाई मैले यहाँ दिन चाहेँ। अहिले हाम्रो नगरपालिका अन्तर्गत कक्षा 1 को सवालमा जस्तै हेरौँ, हामीले गत सालदेखि नै स्थानीय पाठ्यक्रम सञ्चालन गरेको हुनाले हामी जस्तै यो डिफल्ट छ, जस्तै नेपालीको मार्क्सहरू यहाँ देख्न सक्छौँ हामी, अङ्ग्रेजी, म्याथमेटिक्स हाम्रो सेरोफेरो, साइन्स कसैले चलाउनु भएको छ, ओपिटी चलाउनु भएको छ भने यसलाई यहाँहरूले जस्तै ओपिटीलाई क्लियर गरेर यसलाई के गर्न सक्नुहुन्छ भने एड न्यू सब्जेक्ट गरेर लोकल करिकुलम यसरी हाल्नुहुन्छ। र त्यस पछाडि गएर फेरि पनि यो ग्रेड यहाँहरूले चाहिँ पास मार्क कति, लोकल करिकुलमको वेटेज अनुसार ग्रेड हाल्नुहुन्छ र यसलाई एड गरिसके पछाडि तपाईँको यो सब्जेक्टमा देखा पर्छ। यसरी चाहिँ तपाईँले यसलाई पनि एड गर्नुहोला। यो सम्पूर्ण यो टिचरको विवरण, फिजिकल इन्फर्मेसन, अनि त्यसपछि गएर चाहिँ स्टाफ, यो मिसलिनियस सबै गरिसकेपछि फाइनली यसलाई सेट इयर 2078 गर्नुहुन्छ यहाँले गत साल जस्तै गरी। रिपोर्ट हेर्नु परेदेखि यो रिपोर्टमा गएर चाहिँ तपाईँले चाहिँ कुनै वर्षको चाहिँ रिपोर्ट हेर्न सक्नुहुन्छ। अहिले चाहिँ स्टुडेन्टको ग्रेड सिट, स्टुडेन्टको लेजर लगायत सम्पूर्ण कुराहरू अहिले चाहिँ हेर्ने त्यो खालको चाहिँ व्यवस्था यहाँ गरिएको छ। यो कुरालाई पनि ध्यान दिनु होला। यदि कुनै अवस्थामा लेजरहरू कहिले बिग्रेको छ भनेदेखि यो सब्जेक्टमा गएर सब्जेक्ट क्लियर गर्दै पुनः यहाँले हाल्दाखेरि त्यो लेजरहरू पनि देखा पर्ने हुन्छ। अहिले मैले यति नै यो प्रस्तुत गरेँ। अब जस्तै यो तपाईँले यसलाई सेभ गर्नुहुन्छ र फेरि यसलाई अपलोड गर्ने सवालमा एउटा दुविधा नहोस् यहाँहरूमा, मैले यहाँहरूलाई फेरि पनि यहाँहरूलाई प्रस्तुत गर्दैछु। अब अपडेट गर्दा फेरि हामी पहिला यसै गरी यहाँ चाहिँ क्लिक गर्थ्यौँ, पासवर्ड हाल्थ्यौँ, लगइन गर्थ्यौँ र त्यसपछि गएर चाहिँ ड्यासबोर्डमा गएर अपडेट गर्थ्यौँ। अब अहिले चाहिँ हामीले 2078 को इमेज अपलोड गर्नको लागि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ ध्यान दिनुहोला। अनि क्लिक गरिसके पछाडि यहाँ विद्यालयको कोड हाल्नुहुन्छ, पासवर्ड हाल्नुहुन्छ, लगइन गर्नुहुन्छ र लगइन गरिसके पश्चात यहाँले के पाउनुहुनेछ भनेदेखि त्यहाँनिर एउटा चाहिँ एक्सेल अपलोड भन्ने एउटा अप्सन छ। अनि एक्सेल अपलोडमा गएर इमिस 2078 भन्ने अप्सन छानेर अनि अपलोड गर्नुहोस्, अनि त्यस पछाडि गएर अपलोड हुन्छ। मैले अहिले यो भिडियोमा यति नै प्रस्तुत गरेँ, बाँकी अन्य भिडियोमा फेरि मैले अन्य जानकारीहरू लिएर आउनेछु। Thank you so much. फेरि पनि यहाँलाई मैले अनुरोध गरेँ, यो 2078को इमिस अपलोड गर्ने अन्तिम म्याद यो 15 गतेसम्म मात्र रहेको हुनाले छिटोभन्दा छिटो इमिस अपलोड गर्नुहोला। कुनै समस्या पऱ्यो भनेदेखि यहाँले हामीलाई सम्पर्क समेत गर्न सक्नुहुनेछ। हामी यहाँहरूलाई टेक्निकल सपोर्ट गर्न जतिखेर पनि हामी रेडी छौँ। Thank you so much.